अब भिडियो। अब दाउरा लिएर आउनुहुन्छ लगेर। पेलिदिनुपर्छ आन्टी, पेल्नुपर्छ कि नै? ल के हुँदो र म छोरा जस्तो मान्छे। नमस्ते।
हजुर। लाग्यो कर्तव्य।
गर्नै पर्यो, गर्नै पर्यो र।
ल दामी जोताइदिएर
त्यो भाग पुरै फाल्नुपर्छ दोस्त। त्यहाँभित्र हुन्छ आलु।
सो गाइस, यहाँ चाहिँ आफ्नो आलु छ।
हामी चाहिँ खाडलमा हालेको आलु निकाल्न।
अब हामी आलु निकाल्दै हिँडेको। यहाँ चाहिँ माटोको आफ्नो आलु राख्ने सिस्टम रहेछ।
जुम्लामा।
जुम्लाको जुम्लाकोट भन्ने ठाउँमा फेरि जुम्लाको एकदम विकट ठाउँ। गाइस, यहाँको माटो चाहिँ चट्टान जस्तै छ।
यति बलियो भएछ गर्दा।
खै दोस्त, एक साइड हान त, चट्टानमा हान न एक साइडमा। ए, यस्तो गाह्रो छ माटो निकाल्न। बेला पनि बाह्रै मास खान सकिन्छ यस्तो राखेपछि। त्यही भएर हामी चाहिँ आलु यसरी भण्डारण गरिन्छ जुम्लामा गाइस।
ठिक्कै हुन्छ कि अब मुन तोरो त अप्ठ्यारो हुन्छ देख्छु नि त। हेर होला, मुख त अडेर यति निकाल्न आएको निकाल्नु यति निकाल्ने हौ। होइन त।
आलु प्याकिङ।
तोड्नु लाग्यो फेरि केटा। काडे काडे गर्छ यो चाहिँ। बच्चा हो बच्चा। खाँटो कट्टो भरिन्छ अनि साना साना एकचोटि गाड मिले मिले गाड। तिन कट्टा आउने रहेछ हो।
नेचुरल धागो अब
यो चाहिँ बाट भाँगोकोबाट होइन, भाँगोको बाहिरी भाग हुन्छ नि, भाँगो भन्छ यो गाँजाको। बाहिर चाहिँ यस्तै यस्तो हुन्छ सियो चाहिँ होइन, टक्क यस्तो गरेर टक्क एउटा सिलाउँदै जाने, सिलाइदिउँ, त्यसपछि गाडीमा झोडो फालिदिने, त्यसपछि गाडीमा जान्छ भोलि बिहान।
त्यहाँबाट बनेको।
गाँजा कस्तो भयो अलि यति फालेर आइदियो त। अनि म तल कट्टा फालेको ठिक्क आउँछ नि।
मात्रै छ कि अब।
भातै उठ्या ढोका फोका लिप्या दाल भात तिनीहरू अल्लो भाइया त। गाडी गर। अहिले 2 दिन अगाडि गाडी गर गाडी आज। मैले फोटो खिच्यौ। अद्धा हालिल्याऊ। रुपियाँ घुमाउनु त टिको लागो लक्ष्मी छोरी तिन्ना काम। लागो लक्ष्मी छोरी तिन्ना। हो पर काम। मैले चौकीबाट ल्याएर त्यो भात त खाए, खुब खाए। गाडी गराइले मैले।
अब गाई बाग्रा नजानु भइगयो माथि। पूर्व गाई बाटो आउँथ्यो यता।
कहाँ कहाँ?
खोल्नु नि क्या हो। अब अहिले त गाडीले अब जानु आएन अब।
धनसिंह जान्छ तल्का।
घामै नलग्यो भएर नयाँ चिज माने।
के भयो त्यो 1,17,000 किलो बाख्रा किन्नु पनि जानुपर्दछन्, पैसा हाल्नु पनि जानु, पैसा हाल्यो हाल्यो भइगयो।
10।
त बाख्रा किन्ने किन्नुपर्छ। बाख्रा मन लाग्यो खाउला। जाति भए बुझ्न दिने, जाति भए बुझ्न दिने।
तिमीहरू मासु खान आइरहेको थिएँ।
फलाना आऊ बेच्छ। साह्रै बोल्ने छाला चढेको अन्न पनि दिनु पनि लगाउने, खानु पनि लगाउने। बेवानी उनीहरू खानु।
खाना भयो।
खालि।